हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई है। म चाहिँ अहिले गिद्धे पहाड भन्ने जग्गामा यो अतिथि होमस्टेमा अहिले बसिरहेको छु है। र मेरो छेउमा छ तपाईँको यहाँनिर नेताजीको म्युजियम है। म अहिले त्यहाँ पनि लाने छु हजुरहरूलाई। त अहिलेको मौसम चाहिँ यस्तो भइरहेको छ। त आज हामी दिनभरि घुम्ने हो। त कुन कुन जग्गामा जान्छु हजुरहरूलाई मैले यो ब्लगमा कभर गरेर देखाउँछु है। आज हाम्रो घुम्ने पोइन्ट हुनेछ यो गिद्धे भ्यू पोइन्ट, नेक्स्टमा इगल क्र्यास भन्ने, अन्त माथि चिम्ली भयो है, अन्त डियर पार्क भयो है, अन्त यो खरसाङको भ्यू देखाउने छु मैले मेरो गेस्टहरूलाई है। साथीहरू, मेरो ब्रेकफास्ट पनि आयो है, ब्रेड बटर अम्लेट होइन। अब मजाले खाने हो। त्यसको बादमा फेरि मौसम अलिकति डिस्टर्बेन्स छ, यस्तो छ, फगी लागिरहेको छ है। आजको मौसम चाहिँ यस्तो भइरहेछ है, हुस्सेवाला पानी परिरहेछ क्या, यस्तो छ हेर्नु न। त हामी चाहिँ यो होमस्टेमा बसेको छु कि, जो कि यो होमस्टेको नाम चाहिँ मलाई क्लियर थिएन, त अहिले यहाँ लेखिरहेको रहेछ अतिथि गृह। अतिथि गृह होइन, यहाँनिर रहेछ अतिथि गृह होमस्टे रहेछ है। यो चाहिँ तपाईँको गिद्धे पहाड, यो नियरेस्ट अब यहाँनिर सुभाष चन्द्र बोसको एउटा म्युजियम रहेछ, त्यसको छेउमै रहेछ यहाँनिर है। एकदम राम्रो रहेछ, मजाको भ्यूहरू देख्दो रहेछ। त म अहिले पानी पर्दै भए पनि यो माथि म्युजियमको चाहिँ हजुरहरूलाई कभर गरिदिइहालौँ भनेर चाहिँ म निक्लेँ है। यहीँनिर चाहिँ हेर्नु त, यही सिँढी भयो, यहाँबाट यता जाने, यहाँ लेखिरहेको छ है म्युजियम, यहीँ छ है। त म उकालो जाँदैछु। आज पानी परेर पो रडी गरेँ त हौ। मौसम आज साइट सिनको थियो मेरो, खरसाङ साइट सिनको, तर पनि अब टाइम कभर गर्नु लागि म जाँदैछु यहाँनिर। यहाँनिरको हिस्ट्री चाहिँ 1822देखि सुरु भएको रहेछ है। 1822मा चाहिँ शरत चन्द्र बोसले चाहिँ यो उयो किनेको रहेछ है। यो होला सायद भिजिटिङ हर्स चाहिँ अब 9:30देखि 4:30सम्म रहेछ। त खुलिसक्यो है। अरे यहाँ त डगीहरू रहेछ त हौ। जाँदैछु जाँदैछु म जाँदैछु है। त शरत चन्द्र बोसले चाहिँ 1822मा यो बङ्गला किनेको थियो अरे है। अन्त 1938 र 1935सम्म 2 वर्षसम्ममा चाहिँ यहाँनिर नजरबन्द भएर चाहिँ शरत चन्द्र बोस नजरबन्द भएर बसेको थियो अरे। र सुभाष चन्द्र बोस पनि 7 सालको लागि, ए 7 साल पो अरे, सरी है, 7 महिनाको लागि नजरबन्द भएको थियो अरे यही भवनमा है, यही अहिले देखाउँदै गरेको भवनमा। त अगाडिको गेट त बन्द रहेछ, साफसफाइ चल्दै रहेछ। यहाँबाट जान्छु है म। ए अच्छा, यहाँबाट रहेछ इन्टिग्रेट। नमस्ते, भित्र आउनु सक्छु? भित्र आउनु सक्छु? भित्र आउनु सक्छु? भिडियो लिनु सक्छु? हुँदैन है? ओके, म हेरेर मात्रै जान्छु ल। हुन्छ। त साथीहरू, यहाँनिर भिडियो बनाउनु पाउँदैन रहेछ है, सरी। अब म भित्र गएर हेरेर आउँछु ल, तपाईँहरूको ब्याड लक रहेछ। यहाँ हेर्नुहोस् है, मैले झुट बोलेको हो भने अन्दर फोटो लेना मना हे। त मैले भित्र भिजिट गरेर पनि आएँ। मजा मजाको अब के भन्छ मेमोरिजहरू राखेको रहेछ है। त यो छ तपाईँको गिद्धे पहाड भन्ने एउटा मिठो खरसाङको जग्गामा। त हजुरहरू पनि आएर भिजिट गर्नुहोस्, जो कि एउटा भौगोलिक र हिस्ट्री एउटा कामयाब गरेर राखेको छ। त हजुरहरूको नानीहरूलाई पनि एकदम महत्त्वपूर्ण हुनेवाला कुराहरू छ है। हामी बसेको होमस्टे चाहिँ यहाँ छ ल, अतिथि गृह भन्ने जग्गा है।
यो रहेछ। यहाँ नेसनल फ्ल्याग लगाउँछ होला, तर आज मौसम खराब छ र यस्तो भइरहेछ। आजको दिनले पनि साथ दिएको छैन है। त भङ्गेराहरू हेर्नु हो। त आफ्टरनुनमा मैले कोसिस गर्नेछु। आज खरसाङको साइट सिन थियो, त यस्तै भइरहेको छ है। अब होमस्टेमा दिदीले चिया दिएको दिएकै, बहिनीहरूले चिया दिएको दिएकै है, चिया कति खाने भनेर चाहिँ म यहाँनिर हल्का कभरअप गर्दै हिँडौँ, टाइमलाई बचाउँ भनेर आएको त यहाँभित्र त फोटो खिच्नै मना रहेछ है। त भित्र एकदम राम्रो राम्रो चिजहरू छ, जो कि भारत छोडो आन्दोलनको जो हिस्ट्रीहरू छ, नेताजीले अब के के गरेको थियो त्यो सबै लेखेको छ होइन। उहाँको ड्रेसहरू, आर्मी ड्रेसहरूदेखि लिएर चियरहरूदेखि लिएर उहाँहरूको साथीहरू सबैको एउटा राम्रो यादगार राखेको रहेछ है। हजुरहरू पनि आएर एकताल भिजिट गरिदिनुहोस्, हाम्रो यो गिद्धे पहाडमा छ है। त यो बङ्गला चाहिँ शरद, अरे यहाँ मुनि उस पनि रहेछ, स्ट्याचु पनि बनाएको रहेछ यहाँ, हेर्नुहोस् त, यहाँनिर रहेछ हो। यस्तो रहेछ है यहाँको जग्गा। आज मौसम क्लियर छैन र चाहिँ अब उज्यालो पनि छैन है, त्यसमा चाहिँ माफी चाहन्छु। अब हामी नेक्स्ट ब्लक ए नेक्स्ट पोइन्टमा जानेछौँ। त अब मौसम खुल्यो भने है, त मौसम खुलेन भने चाहिँ केही पनि नहुन्ला जस्तो छ आज, तर कोसिस गर्छु है। दिनहरू यस्तो हुँदै पनि हामी अब सट्टै यहाँनिर बजरङ्गी बोली यो I love Kurseong लेखेकोमा हामी आइपुग्यौँ है। यहाँनिर मेरो टुरिस्टले फोटोहरू खिच्दैछ। जय श्रीराम हेरिहाल्नुहोस् होला तपाईँहरूले पनि। तर मौसम अलिकति प्याक छ है। I love Kurseong लेखेको छ यहाँनिर है। जय श्रीराम। ल हुन्छ, ल thank you दादा है, हुन्छ। जय श्रीराम। हाँ दादा कैसा लगा अभी? मौसम साथ ही नहीं दे रहा है।
कर्सियंग उठाएगा अब तो। हाँ।
अच्छा क्या करना है अभी?
नहीं, वहीं कर्सियंग तो
अच्छा, इधर का व्यू ले रहे हैं आप। ये I love Kurseong. मैं खींच दूँ आप क्या? फोटो दे दूँ? फोटो खींच दूँ? अच्छा उल्टा हो रहा है, फुल आएगा, ठीक है, आराम से आराम से। रेडी रेडी।
पूरा पूरा आएगा।
हाँ ये I love Kurseong लिखा है। हाँ थोड़ा इधर रखो ना सर, इधर रखो, ये वाले साइड में। रेडी है? इधर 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 देखिए ना, बस ऐसे रहिए। दादा का फोटो मैंने इधर से खींच लिया। लीजिए चेक करिए, थोड़ा सा एक फोटो भी बना लिया।
Thank you.
आप लोग आप खींच देना, दे दो क्यामेरा। आजको मौसमले गर्दाखेरि चाहिँ अलिकति मजा आएन हौ। रेडी होइन? ओके चलो रेडी, एक नजदिक में लेता हूँ। रेडी इधर बेबी। त यहाँनिर धक्काधक्क अब फोटोको प्रोग्राम भइरहेछ है। मौसम यस्तो हुँदा हुँदा पनि आप लोग न फोटो नहीं ले रहे दीदी?
फोटो तो ले लिया।
ये तो हमारा दादा कैसे बैठा है।
দোকান দিচ্ছে।
हाय हाय।
हाँ अभी हम लोग
বলো, ওর চ্যানেলের কথা বলো।
ऐसे मौसम में भी घूमने के लिए निकला है ना दीदी?
हाँ, क्या करें हम लोग, टूरिस्ट है, मौसम है।
क्या करें अभी, निकलना तो पड़ेगा, मौसम ही ऐसा हो गया, नहीं तो कितना बढ़िया व्यू दिखाई देना था होगा ना।
हाँ, बहुत बढ़िया जगह है।
कार्शियांग इतना बड़ा मूर्ति हनुमान जी का, हाँ?
हाँ जी,
कौन सा कौन आदमी बनाया? बाप रे बाप।
चलो, आप सभी व्यूअर आप आइए यहाँ पे, देखिए कर्सियांग का हॉटस्पॉट है, बहुत अच्छे जगह है।
हाँ हाँ जी, ये
भगवान जी का, हनुमान जी का मूर्ति।
ठीक है, हाँ फोटो ले लिया दादा ने।
ठीक है ना? एकदम बिल्कुल। हाँ, यहाँ पर जो है I love Kurseong.
দেখো উঠবে না, দেখো গাড়িতে উঠবে না, হয় গাড়িতে উঠবে না।
अच्छा
Actually we all love Kurseong for this beauty, beautiful scenery.
Jai Bajrang Bali, दुश्मन की जय। ওই দেখো দেখো গাড়িতে উঠবে না, বসে পড়ছে দাদা, ধরুন দাদা ধরুন, বসে পড়ছে।
चलो चलो, अभी हम लोग जाएंगे चिमली की ओर।
हाँ,
हमारा दादा लोग है मेरे साथ 25 तारीख ए 26 तारीख से मेरे साथ ही घूम रहे हैं ना।
thank you, thank you.
बेबी क्या हो गया बेबी आपको? चलो नेक्स्ट पॉइंट में चलो बेबी, नेक्स्ट पॉइंट में चलो।
আচ্ছা, কোলে আছে, কোলে, আচ্ছা কোলে।
त अब म नेक्स्ट पोइन्टमा लगेर हजुरहरूलाई भेटाउँछु है। यहाँको चाहिँ अब यस्तै रहेछ दृश्य, अब धुनले गर्दाखेरि नभए त दामी देख्थेँ नि हौ। ल साथीहरू, घुम्दै घुम्दै हामी अब चिम्नी भन्ने जग्गामा पनि आइयो है। म चिम्नीको दर्शन गराउँछु हजुरलाई। यस्तो देखेको छ, यस्तो मौसममा त अब I love chimney लेखेको रहेछ है। यस्तो मौसममा पनि हजुरहरूलाई मैले कभर चाहिँ गरिदिइराखेको छु है। प्लिज च्यानललाई चाहिँ सपोर्ट, सब्सक्राइब होइन, कमेन्ट गर्नु नभुलिनुहोस् होला। आम्बो चिताले हेरिरहेको छ मलाई त। यस्तो छ है, कति साल पुरानो है चिम्नी यो। यही हेर्नु लागि कहाँ कहाँबाट टुरिस्टहरू आउँछ है। त यस्तो छ चिम्नी। यो छ लाइट पनि लगभग ठिकठाकैको छ है। वरिपरिको देखाएँ मैले हजुरहरूलाई। त यो चिम्नीको वरिपरिको गार्डन है। यस्तो मौसममा पनि यस्तो नानीलाई अब घुम्न निकाल्छ, के भन्नु मैले अब है। मलाई त अब जहाँ लानु भन्छ त्यहीँनिर लगिदिनुपर्छ, किनकि म प्याकेजमा छु, ड्युटीमा छु है। मलाई त केही पनि छैन, तर नानीको चाहिँ पुरा माया लाग्छ मलाई है, बिचरा यस्तो मौसममा त हुँदैछ। मैले हजुरहरूलाई यस्तो मौसममा पनि कभर गरिदिइरहेको छु है। त यो थियो चिम्नीको नजारा, जो कि खरसाङको एउटा जग्गामा पर्छ है। यहाँबाट चाहिँ यस्तो देख्छ, I love chimney लेखेको छ, उज्यालो भए पो है चिम्नी। अब म नेक्स्ट पोइन्टमा लान्छु यिनीहरूलाई, डाउहिल होइन, भिक्टोरिया स्कुल भिक्टोरियामा लान्छु, डाउहिलमा लान्छु है त्यहाँनिर। त दिउँसो चाहिँ अब यस्तो दामी देख्छ, तर अब खै है छैन। ओके, म नेक्स्ट पोइन्टमा लान्छु है। यहाँबाट पो मजाको देख्दो रहेछ हौ। खरसाङ बजार चाहिँ यता साइड पऱ्यो है। ल साथीहरू, के भनौँ भन्दाखेरि चाहिँ आज मेरो टुरिस्टलाई चाहिँ अब घुमाउँदै आउँदाखेरि मौसमले साथ नदिनुको कारणले गर्दाखेरि चाहिँ होइन, टुरिस्टलाई मैले माथि हनुमान टप लगिदिएँ हो, अन्त यो चिम्ली लगिदिएँ होइन। त्यस्तो अँध्यारोमा पनि अब मौसम बिग्रिरहेछ है, मौसमको यस्तो भइरहेछ मौसम हो। यो त अहिले हल्का फुल्का खोलिरहेछ। यहाँ तल हेर्नु नि कस्तो मजाले उकालो आउँदैछ, बिस्तारै बिस्तारै उकालो आउँदैछ हो। अन्त त्यस्तो अब नानी छ है, मैले चाहिँ अब नानी त्यस्तो छ भनेर चाहिँ मैले अब धेरै कभर गरेको छुइनँ उहाँहरूलाई चाहिँ है। बिचराहरूलाई मलाई कस्तो कस्तो लाग्छ नि त। अन्त बाजे बोजू आमाहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ टाइपको क्या, अन्डरस्ट्यान्डिङै नगर्ने टाइपको। अन्त अब मेरो त ड्युटी हो है, चल भनेपछि त अब जानै पर्यो, गएर घुमाएर। त आजको ब्लगमा धेरै कोसिस गरेँ मौसमहरू खुल्लिन्छ होला भनेर, तर मौसमहरू खुल्लेन है। त आजको यो सानो मिठो है, मैले होमस्टेको पनि कभर गरिदिएको छु हजुरहरूलाई। अगर यो होमस्टेमा आएर भिजिट गर्नुहुनु चाहनुहुन्छ भने चाहिँ मैले त्यहाँनिर नम्बर पनि दिएको छु है। त त्यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले त्यो होमस्टेमा पनि गएर के भन्छ भिजिट गर्नु सक्नुहुनेछ। एकदम राम्रो छ त्यो होमस्टे है। मलाई त एकदम बेस्ट लाग्यो। मैले त 5 स्टार दिइसकिसकेँ। हजुरहरूलाई पनि अब कस्तो लाग्छ गुगलमा गएर सर्च गर्नु सक्नुहुनेछ है। त मैले त अघि गुगलमा गएर पनि 5 स्टार दिइसकिसकेँ भाउजूलाई है, ए दिदीलाई। एकदम राम्रो लाग्यो है। खानापिनाहरू एकदम बेस्ट बेस्ट छ, बेस्ट अब है। त यो चाहिँ छ मेरो आजको ब्लग। अन्त जति हुनु सक्थ्यो मैले गरेँ, तर मलाई वेदरले साथ दिएन। वेदर अगर साफ हुने भए एकदम राम्रो भ्यू हुने थियो, जो कि गिद्धे डाँडा भ्यू पोइन्टको थियो है। यहाँ त अलिअलि खुलिएको छ यस्तो त होइन, त्यहाँबाट त ड्याम्मै छ नि हाम्रो, अझै पानी आउला जस्तो भएर कालो भइसकेको छ। त यति भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु है। भोलि अर्को नेक्स्ट ब्लग ल्याएर आउनेछु। त भोलिदेखि चाहिँ अब के भन्नु है, अब भोलिदेखि त अब सक्यो बराबर। अब यिनीहरू भोलि सिलगढीमा जान्छ, सिलगढीमा 1 नाइट बस्छ। 31 तारिक यिनीहरूलाई एनजिपी पुऱ्याउने मेरो ड्युटी छ। त ए भन्दाखेरि भोलि ब्लग अझै अलिकति स्पेसल, अझै स्पेसल हुनेवाला छ, किनकि त्यो चाहिँ मैले तपाईँहरूलाई गुपचुपमा राख्छु है। भोलि नै देखाउँछु पनि, भोलि नै ब्लग पनि बनाउँछु, सबै कुरा अब भोलि नै तपाईँहरूलाई नै अब अन the स्पटै मैले देखाइहाल्छु है। र त्यति भन्दै आजको ब्लगबाट पनि बिदा चाहन्छु है। बाई बाई, टेक केयर, जय हिन्द,